आजको पुरै रात म र मेरो साथी बिताउनेवाला छु यो जङ्गलको बिचमा। यतै आगो बाली, यतै खाना पकाई, यतै खानेछु, यतै सुत्नेछु। तर राति 12 बजे पिसाब फेर्न जाँदा के भयो? के छ कि यहाँनिर? यहाँनिर के छ कि? के होला? So hello guys, welcome back to my channel and new video. आज चाहिँ तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै एन्ड मस्ती आरामै छु। आजको पुरै रात, आजको पुरै 24 घन्टा म यही ठाउँमा बिताउनेवाला छु, जो कि एकदमै खतरनाक हुनेवाला छ। सूर्य चाहिँ डुब्न आँटिसक्यो उताबाट, अनि यताबाट सूर्य चाहिँ एकदम डुब्न आँटिसक्यो। अनि चाहिँ हामी चाहिँ आएको ठाउँ चाहिँ ऊ त्यहाँ तलदेखि। साथीहरू अहिले चाहिँ एकदमै माथि यात्रा गर्दा गर्दै चाहिँ एउटा दिदीले चाहिँ हामीलाई काङ्ग्रो दिनुभएको छ, हाम्रो टिट मानेर। उकालोमा लास्ट पसिना आएको, यस्तो हातैभरि पसिनै पसिना छ। यहाँनिर चाहिँ घर रहेछ। अब चाहिँ हामी जाने धेरै छैन, करिब अब हामीलाई बढी लाग्यो भने आधा घन्टा जति लाग्छ। त्यहाँ तलदेखि हामी चाहिँ यो ठाउँमा आएको छौँ। यो ठाउँमा चाहिँ एकदमै ढुङ्गाहरू पनि एकदमै खतरा खतरा के अर्कै टाइपको जो कि हुन्छ नि मूर्ति पूजा गर्नको लागि प्रयोग गरिने खालको ढुङ्गाहरू छ। यता हेर्नु न, यस्तो ठाउँ छ। अनि यो ठाउँमा चाहिँ म र मसँग छ क्याम्पिङ टेन्ट, अनि यो चाहिँ सुत्नुको लागि, अनि यसमा चाहिँ खानेकुराहरू छ यो झोलामा चाहिँ। अनि हामीसँग चाहिँ एक जर्किन पानी पनि छ, जो कि मैले परेबाट भरेर ल्याएको छु। अनि हामी चाहिँ करिब 1 किलोमिटरको यात्रा गरेर, उकालो यात्रा गरेर हामी पेदी बजारदेखि यहाँसम्म यात्रा गरेर यहाँ पुगिसक्यौँ। अनि सर्भाइभ गर्नको लागि पुरै नाइट, आजको पुरै रात सर्भाइभ गर्नको लागि मसँग छ मेरो साथी कमान साथी छ, जो कि म देखाउनेवाला छु। अनि कमान साथी ठिक छ?
ठिक छ, एकदम एकदम
एकदम। आजको रात पुरै बिताउन सकिन्छ त तिमीलाई डर लाग्छ कि लाग्दैन?
एकदम। नै लाग्दैन लाग्दैन।
लाग्दैन? बिताउन सकिन्छ अभियसली एकदम। अनि उनी साथीहरू पनि एकदम कन्फिडेन्ट छ आजको रात बिताउने, जसरी भए पनि डराउनु भएन, डर मान्नु हुँदैन। नेपालीको गोर्खालीको छोरा हो, जो कि हामीले चाहिँ झन्डा पनि लिएर आएको छौँ, नेपालको झन्डा यहाँ छ, झन्डा यहाँ छ, झन्डा नेपालको झन्डा। अब चाहिँ हामी यो ठाउँमा यहाँ तल चाहिँ आइज त क्याम्पिङ टेन्ट बसाल्ने ठाउँ चाहिँ, हामीले यो ठाउँमा जग्गा ढुनेका छौँ, किनकि यहाँ यस्तो खतरनाक अर्कै अर्कै ढुङ्गा छ क्या यो ठाउँमा। त्यही भएर चाहिँ हामीले यो ठाउँमा, यो जग्गामा चाहिँ हामीले क्याम्पिङ टेन्ट बसाल्नेवाला छौँ। अनि हावा खानको लागि चाहिँ हामी त्यो ठाउँमा जुरमा जानेवाला छौँ है। अनि टेन्ट बसाल्नेछौँ। अनि के छ, कस्तो छ यहाँको जङ्गल, कस्तो छ यहाँको घरहरू छ कि नै, सबै देखाउनेवाला छु। भिडियो हेर्दै गर्नु होला अन्त्यसम्म। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नु होला है। साथीहरू हामीलाई चाहिँ दाउराको कमी छैन, किनकि यही ठाउँमा दाउरा बवाल पाइरहेको छ। साथीले चाहिँ दाउरा बाँच्दैछ, म चाहिँ दाउरा सार्दै गर्छु है। छट्ट भाँच्दै गर ल साथी। अनि यहाँ गराउने है हामी टेन्ट बसाल्ने चाहिँ यहाँनिर हो, यहाँ त यो ठाउँमा टेन्ट बसाल्यौँ। अनि कहाँनिर चुलो गराउने भन्ने पनि कन्फर्म भएन है। टेन्ट बसालेपछि टेन्ट कता बसाले, कहाँनिर यतै फालिदिन्छु दाउरा। तर ढुङ्गा चाहिँ खोज्नुपर्छ यार साथी यार, तिनवटा एउटा चुलो बनाउने चाहिँ ढुङ्गा चाहिँ त्यहाँ फेरि ढुङ्गा चाहिँ ठुल्ठुलो रहेछ क्या। यस्तो ढुङ्गामा चाहिँ खासै चुलो बनाउनलाई अड फिल हुन्छ, नराम्रो चुला भएन भने बवाल तर हुन्छ नि त। एउटा चाहिँ भेटेँ ढुङ्गा त्यति भएपछि बनाइ खायो, यो नभएपछि अर्को पनि। ल साथीहरू अब चाहिँ हामी यो ठाउँमा क्याम्पिङ टेन्ट बसाल्न लागेको छौँ। अनि हेरिदिनु होला है त। अनि चुलो पनि बसाल्छौँ, क्याम्पिङ टेन्ट बसाल्छौँ। रात पर्न पनि आँटिसक्यो। अहिले चाहिँ 18:48 भनेपछि कति हो? 18:48 भनेपछि 6 बजेर 48 मिनट पनि गइसक्यो, 7 बज्न आँटिसक्यो। अनि अहिले चाहिँ साथीले चुलो गराउन आँटिसक्यो। म चाहिँ यो ठाउँमा है, यो ठाउँमा क्याम्पिङ टेन्ट बसाल्ने भन्ने कुरो भइरहेको छ। अनि यता चाहिँ मकै रहेछ, मकै कुच्यो भने चाहिँ गाली गरिहाल्छ नि त, त्यही भएर। यो है त क्याम्पिङ टेन्ट, टेन्ट चाहिँ यो हो है। यो टेन्ट चाहिँ म त्यहाँनिर बिछ्याउँछु, हेर्दै हेर्नु है त। साथीहरू हामीले चाहिँ टेन्ट लगाएर पनि सकिसक्यौँ। हाम्रो टेन्ट चाहिँ टक्क बवाल भइसक्यो। अनि यहाँ चाहिँ हाँस्न चाहिँ अब हामी कार्पेट बिछाउँछौँ। अनि टेन्ट चाहिँ जसो तसो लगाएँ। हामीले चाहिँ यो टेन्ट लगाउन चाहिँ जानेको थियौँ है, मजाले जानेको थिएँ मैले चाहिँ।
त्यही भएर चाहिँ टेन्ट चाहिँ यस्तो छ हाम्रो टेन्ट। ए look at this guys, tent made भइसक्यो। हामीले सुत्नुको लागि घर बनाइसक्यौँ। अब चाहिँ हामीले खाना पकाउनुको लागि चुलो पनि बनाइसक्यौँ। टक्क पकाएर के के गर्छौँ हेर्दै गर्नु होला। अनि त्यहाँ चाहिँ हामी साथीले चाहिँ ल्याएको सामानहरू अब राख्छ भित्र, राख त सामान। सामान पनि के के ल्याएको छौँ देखाउँछु है। सामान के के ल्याएको छ खै त देखाऊँ। सुरुमा चाहिँ हामीले पानी ल्याएको छौँ है। पानी, यो चाहिँ पानी पिउनुको लागि अभियसली मानिसलाई जिउनुको लागि चाहिने भनेको चाहिँ पानी है, पानी चाहियो है। अनि हाम्रो चाहिँ खाना खानको लागि थाली, टक खाना खानको लागि थाली, अनि यो चाहिँ गिलास, अनि यो चाहिँ चलाउनुको लागि डाडु, अनि पकाउनको लागि ताई, ल्याएको छौँ यस्तो यस्तो पकाउनको लागि।
यस्तो यस्तो
अनि अरू
अरू यो छ,
अनि यसमा चाहिँ हाम्रो के छ भनेपछि एउटा चाहिँ यो माछा छ, यो माछा चाहिँ हामी एकछिनमा खान्छौँ। अनि यसमा चाहिँ फुरोटी छ, तिनवटा फुरोटी छ। अनि यो चाहिँ मासु पकाउनको लागि तेल, अनि टमाटर अनि मसला। टमाटर कुच्चे छ यार, पकाउनु पर्छ एकछिनमा। अनि यो चाहिँ माछा भयो। अनि यो चाहिँ हामीले पुलाउ गर्नको लागि पुलाउमा युज हुने चामल हो है यो चाहिँ।
यो चाहिँ कपडा सुत्नको लागि
अनि कपडा त्यहाँभित्र राखिहाल्ने, सुत्ने कपडा। अनि हामीले चाहिँ ल्याएको छौँ 1 केजी मासु। अनि हामीलाई इनफ हुन्छ दुईजनालाई चाहिँ 1 केजी मासु, जो कि आज हामी मासु र पुलाउ मात्रै खाएर रात बिताउनेवाला छौँ। भोलि बिहान 8 बजीसम्म यही ठाउँमा उम्रिन्छौँ। यति ल्याएको छौँ सामानहरू। अनि अब चाहिँ हामी चुलो बनाएर अनि आगो जोरेर खाना पकाउँछु है। साथीले त यो ठाउँमा आगो बाल्न लागिसक्यो। यी लुक एट this, यी टक्क आगो बली पनि सक्यो। किनकि हामीलाई चाहिँ धेरै कुराहरू पकाउनु छ। एउटा चाहिँ पुलाउ गराउनु छ, अनि अर्को चाहिँ मासु एकचोटि तार्नु छ, फेरि अर्को मासु चाहिँ भुट्नु छ है। भुटेर त्यसलाई झोल बनाएर पुलाउसँग खाने गराउनु छ। त्यही भएर चाहिँ हामी अहिले नै आगो जोरेको छौँ, नत्र हल्का पछाडि रात परेर फेरि आगो जोर्नु हुन्थ्यो नि त है। तर अहिले जोर्ने छौँ। आगो चाहिँ दह्रो बालिसक्यो साथीले। अब हात धुन्छु, जो कि पुलाउ चामल गराउनु छ। खै त्यो ताइदियो त। मासु चाहिँ यस्तो छ है, मासु हो यो चाहिँ। हल्का रात परिसक्यो, चार्ज नै सकिन लागिसक्यो मेरो गोप्रोमा। टक्क मासु यस्तो छ, मासुलाई चाहिँ अब हामी मसला गराउँछौँ। त्यो चाहिँ लगाइसक्यौँ त्यो। साथीहरू मासु चाहिँ पाक्न सक्यो, पाकिसक्यो भनौँ। अनि यहाँ थोरै छ, अनि यसलाई चाहिँ तार्न लागेको छौँ। अनि look at this view guys, अहिले चाहिँ रात परिसक्यो, अहिले चाहिँ 7:30 पनि भइसक्यो। अनि चाहिँ यस्तो छ है भ्यू, यहाँबाट देखिने भ्यू नाइट भ्यू यस्तो छ। बब्बाल गाइस, यस्तो दामी देखिन्छ नि। ओ my God guys, के हो कि यस्तो। तल देखिने बजार चाहिँ सिमली बजार, अनि यहाँ तल देखिने चाहिँ पेदी बजार, अनि त्यो पारीको बजार चाहिँ सिमली बजार हो साथीहरू। टक्क यस्तो दामी भ्यूमा छौँ, कुरी साथी पनि टाइम चाहिँ यस्तो छ। अनि पाकिसक्यो भन्दैछन् साथीले, पाक्यो कि नै एकचोटि चेक गरेर हामी त्यो गर्छौँ। खै तान न एउटा
हाल्ने हो र
थोरै तान, पाक्यो कि नै एउटा मात्रै हो, त्यही तान, पाक्छ कि नै। ल यसलाई चाहिँ हामी चेक गर्छौँ।
बाहिर फाल्ने कि बाहिर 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 फाल्ने,
हुन्छ, फाले हाम्रो अघि न काँचो फेरि फाल्छन्, पाक्यो पनि छिट्याउनु पऱ्यो नि त साथीहरू।
फेरि फाल्छन् पाक्यो भने
रातिको समयमा हामीलाई केही पनि नहोस् भनेर एकदम डरलाग्दो ठाउँ छ है। यहाँ चाहिँ एकदम मान्छे नि बित्नु भएको थियो, त्यही भएर हामीलाई पनि हल्का डर पनि लागेको छ। तैपनि हामी सर्भाइभ गरिहाल्छौँ, केही छैन है त। मासु खान्छौँ, चेक गर्छौँ। अहिले चाहिँ हामीले झोल मासु पनि बनाइसक्यौँ। अनि यसलाई चाहिँ हामीले तेलमा तारेको थियौँ। तारेको मासु चाहिँ यहाँ छ है। तारेको मासु कहाँ छ? ऊ त्यहाँ पर राखेको छ साथीले।
त्यो पर
तारेको मासु चाहिँ एकदम बवाल भएको छ। अनि रात पनि परिसक्यो। अहिले चाहिँ कति बज्यो खै त्यहाँ त? अहिले चाहिँ 8 बजेर 7 मिनट पनि गइसक्यो।
20 7।
8 बजेर 7 मिनटको भ्यू चाहिँ यस्तो छ, तलतिर हेर्नुहोस्। अनि चन्द्रमा पनि आइसक्यो। यी दुईजना मात्रै यो ठाउँमा। अनि एकछिनमा हामी उतातिर पनि जानेछौँ, डुल्नेछौँ हामी। राति पनि कस्तो हुँदो रहेछ यहाँ भूतहरू आउँछ भन्ने सुनिरहेको छौँ, त्यता पनि डुल्नेछौँ है त। यता पाक्दैछ, पाकेर खाना खाएर अनि खाइसकेपछि चाहिँ हामी जानेछौँ डुल्न। अनि मसला नि हाल्छ त्यहाँ, पाक्दैछ बब्बाल तरिकाले यस्तरी।
सब पाकिसक्यो भाँडाकुँडा नि। तेल यति धेरै उफ्रेको छ है हाम्रो, कालो भइसक्यो एकदम, मासु तारेको हो त्यही भएर चाहिँ कालो भएको थियो। तेल 2 गिलास भइसक्यो, पानी खान ल्याएको थिएँ, तेल पनि फाल्नु भएन, त्यही भएर चाहिँ हामीले
यो पनि राख्ने यो पनि बस्ती के भने त सब बच्चा खाना।
त्यो यो खाने भोलि बिहान खाने नि, बिहान खाने अनि हिँडिदिने हो बब्बाल तरिकाले। अब चाहिँ हामी खाना खानेछौँ एकछिनमा बाहिरै बसेर। अब खान्छौँ। यहाँ घोगा रहेछ, यो घोगा काटिदिन्थ्यो तर के गर्नु। अनि यस्तो पकाएर आएको छ है साथीले चाहिँ एकदम ग्रेभी बनाएको छ। अनि यो खुर्सानी भयो, अनि मासुको एकदम बब्बाल ग्रेभी बनाएको छ साथीले। यहाँ चाहिँ हल्कामा हात चाहिँ हल्का पखाल्छु, तैँले हात पखालिस् खाइदिइहाल्यो साथीले चाहिँ। फ्रुटीले खाने होइनस्?
बिहान हो।
बिहान खाने हो? एउटा फ्रुटी खाऊ न, एउटा दुइटाले बारेर खै लिएर आइज। यो चाहिँ पानी टक्क है त, मस्त तरिकाले खाइन्छ। अब चाहिँ यसलाई चाहिँ खोलेर हामीले चाहिँ दुइटाले चुस्ने गराउँछौँ, खाना खान्छौँ अनि के के गर्छौँ सबै देख्नुहुन्छ। आँखोको फिरिम हजुर नलाउ हतारमा। मिठो छ? तैँले अलिकति किन हालेको त भात?
के?
भात
होइन,
नयाँ खाना
बच्चा हालिन्छ, बिहान खान्छ।
साथीहरू एकदम बब्बाल भएको छ पुलाउ अनि भात हो, त्यही भएर एकदम मिठो भएको छ है। घरको खाना भन्दा पनि यो खाना एकदम मिठो छ।
टेस्टी। जोल्न ऊ हाल्यो चितो।
साथीहरू मैले चाहिँ खाना खाइसकेँ। अब चाहिँ हामी के गर्छौँ खै, सुत्छौँ होला। अनि यहाँनिर अलि आगो बालौँ है, ठुलो बालौँ कि एकछिन, किन डर छन् आखिर नबाफे भन्नु।
किन ढिटै हाल्छ।
लाखोको आगो पनि बालियो टक्क। साथीले चाहिँ यहाँ गराउँदैछ। साथीहरू अब चाहिँ हामी सुत्छौँ यो ठाउँमा है त। नेपालको झन्डा पनि छ हामीसँग। अनि हामीलाई चाहिँ केही नहोस्, अनि केही पनि कुराहरू कुनै पनि कुराहरू चाहिँ हामीलाई यहाँ तर्साउनुको लागि अनि केही गर्नुको लागि स्यालहरू अनि केही पनि कुराहरू नआओस्। बाघ त छैन यो ठाउँमा, तर स्याल आउँछ भन्ने अभियसली लाग्छ, किनकि यहाँ तल चाहिँ ढुङ्गै ढुङ्गा गड्याङै गड्याङ छ। अनि त्यही भएर आउन सक्छ भन्ने सम्भावना धेरै छ। तर आयो भने पनि हामी त्यसलाई खेद्नेछौँ, जसरी भए पनि पठाउनेवाला छौँ। अब चाहिँ घर पठाउँछौँ है।
बिस्तारो
अब चाहिँ हामी सुत्छौँ। यो पिसाब फेर्न मजा आउँछ साथीहरू। ए पिसाब फेरेर चाहिँ अब चट्ट चलिदिनु पर्ने हुन्छ। म चाहिँ यो तल बजार भ्यू हेर्दै, चट्ट तलको भ्यू हेर्दै यतै मुत्नेछु, यतै खानेछु, यतै बस्नेछु भनेको साँच्ची नै भयो। चट्ट पिसाब फेऱ्यो, अब चाहिँ चलिदिनुपर्छ रुमतिर, आफ्नो रुम, आफ्नो डेस्टिनेसन बस्ने ठाउँतिर। अनि यो सेल्फी स्टिक नै भित्र लाग्छ। अब चाहिँ हामी सुत्छौँ, एगुरै सुत्छौँ, किनकि बाहिर हावा चलिरहेको छ मस्त तरिकाले, एकदम चिसो हावा चलिरहेको छ बाहिर। तर यहाँ बाहिर भित्र हावा हान्न त्यही हो, हावै छिर्दैन यहाँ, लास्ट गर्मी हुन्छ यो भित्र आज, किनकि हामी डर लाग्छ। डर लाग्यो भने हामीले पुरै लगाउँछौँ, पुरै लगायो भने लास्ट गर्मी हुन्छ, हावा पनि भित्र छिर्दैन, त्यही भएर गाह्रो छ। अनि एकछिन झराहरू खोलिराखौँ है एकछिनको लागि। टोपी लगाउँछु म चाहिँ, त्यो राम्रो देखिन्न नि त। म मोसो लागेको रहेछ तेरो त यहाँ हातमा ए लागेको रहेछ।
कहाँ
अनि साथीहरू अरू जीवन साथी, दिपक साथी किन आएन भन्नु होला है साथीहरू। अनि उनीहरू साथीहरू चाहिँ काममा बिजी छन् है, काममा जान्छु भन्दै थियो, हिजो नै सोधेको थियौँ हामीले चाहिँ जान्छौ कि नै भनेर, अनि काममा जान्छु भन्यो उसले चाहिँ। अनि दिपकले पनि जान्न भन्यो, त्यही भएर त्यसलाई चाहिँ अब के भन्ने भनेर चाहिँ हामीले केही नभनेर रेस्पोन्सै नदिएर के भन्छ जानकारी नदिएर आइदियौँ। छट्ट यस्तो छ बाहिरबाट भ्यू। अनि हामी भ्यू हेर्न जाउँ न त्यो डाँडामा है, यहाँनिर
कहाँ के छ र होइन?
जाउँ एकछिन हामी हावा खाएर आउनु के छ र है।
अनि
डराउनु हुँदैन, म चाहिँ मर्दको छोरा हो यार, डरो मत। यस्तो in. Oh my god guys, view, look at this view guys. यस्तो दामी छ। Oh my god, यो ठाउँमा आएर भ्यू हेर्नु त बवाल मजा आउँछ। बत्ती कहाँ हो? बत्ती कहाँ छैन, कहाँ छैन।
ओ बत्ती गएको छैन, गएको छ, गएको छ, बत्ती गएको छ, बत्ती गएको छ।
यता कहाँ गाउँतिर बत्ती कहाँ? हाम्रो गाउँ चाहिँ यता हो साथीहरू। यस्तो डरलाग्दो ठाउँ छ नि।
यो सोलर हो, सोलर, सोलर।
ओ my God, solar मात्रै बलेको छ त्यहाँ।
बत्ती नै बले होइन।
जहाँ सोलर बलिरहेको छ।
अब त्यही त बिजुली गयो क्या, खलङ्गातिर पनि बिजुली गयो, जहाँ खोइ बिजुली गयो।
अँ, राख्यो खलङ्गा।
अब चाहिँ हामी जानुपर्ने हुन्छ किनकि कस्तो डर लागिरहेको थियो होइन, तल बजारमा पनि बत्ती गएको क्या, त्यही भएर लास्ट डर लागिरहेको छ बवाल सिरियसली एकदम। बाहिर चाहिँ गिलासको त्यही राखेको छौँ, चप्पल भित्र राख्ने हो कि बाहिर?
बाहिर राख्ने है, स्याले
बाहिर राख्ने हो। हो, चप्पल लिन्छ, चप्पल बाहिर लिएर भित्र लिएर चप्पल।
के छ र होइन?
अर्को अब चाहिँ हामी पुरै सिक्री लगाउँछौँ, लगाइदियो सिक्री।
लगाइदिने।
गुड नाइट साथीहरू, गुड नाइट। यो यस लास्ट गर्मी हुन्छ कस्तो।
ओ my God, गर्मी।
है, त्यहाँ त पसिना आन्टो क्या, त्यो नला, त्यो नला क्या, त्यो केही नलाइन्छ, त्यो नलाइन्छ, बरु भित्र त्यो न बाहिर नलाउँ, भित्र मात्रै लाउँ है।
के होलो दौडिरहेको त? लगाइदियो हुन्न क्या? लगाउने सबै लगाउने।
त्यो लाउने खाल्छ नि अहिले, खाल्छ मेरो साथी, डर मान्नु आज मेरो साथीले त लास्ट।
अनि
यो त त्यो केही उ गर्नुपर्छ यार, लास्ट गर्मी हो यार। हेर्छु पसिना, कसम पसिना आइगयो त क्या, लास्टै गर्मी भइगयो यार।
पल खोलो कि दौडी आउँछ मुला
साथी गीत गाउन यार एउटा केही गीत, फिल्म हेर्छौँ अब हामी चाहिँ एकछिनमा, केही एकछिनमा। मेरो मोबाइलमा तेरोमा केही छैन फिल्म सिलिम छैन?
या छैन तर डाउनलोड गरेँ भने होइन मैले।
मैले त गरेको छु अहिले, एकछिनमा हेरौँला मेरो मोबाइलमा त।
अब एकछिन हेरौँ ल।
टक्क चार्ज छैन मेरो मोबाइलमा फेरि। ठिक छ त, आजको दिन आजको रात कटाउन सकिन्छ। डर फेरि आज डर
पसिना पसिना हेर्दै पसिना।
चिलचिले पसिना के पर्यो, कस्तो लास्ट गर्मी भित्र खोल्न मलाई यो खोलो है, यो खोलौँ, त्यो गरौँ, बाहिर खोलौँ, यो जाली मात्र लाउँ। कस्तो लाग्दैन होइन, यो त लास्ट गर्मी कि यस्तो हावै हान्न है, हावा आएपछि गर्मी त हुने भयो अभियसली, यस्तो पसिना।
हामी राति मरन्छ, हामी उम्लिन पायो कि
म साँच्ची कुसमुको यो खोल यार, यो खोल साँच्ची भने कहीँबाट हावा हान्न, कहीँबाट हान्नु टोक्यो।
यहाँ हावा कहाँबाट आउँछ, कहाँबाट हावा तातो हाम्रो पेट छ
बस्ने गर्मी छ, यस्तो गर्मी त बाँचिन्न।
यो पसिना।
ल साथीहरू हामी चाहिँ जसरी भए पनि सुत्ने प्रयास गर्छौँ अनि एकछिनमा, अनि अब चाहिँ भोलि बिहानै भेट्नुपर्छ। बिचमा केही भएन, स्यालहरू केही आएन, हामी उठेनौँ भने हामी भोलि बिहानै भेट्नुपर्छ। अब चाहिँ हामी सुत्छौँ।
हामी उ ल्याउनुपर्छ, विदेशी टर्च ल्यायो भए स्याललाई खेद्दै हुन्थ्यो नि,
टर्दै थियो आएर आएर पनि छैन।
थिन्थ्यो यार।
के छ कि यहाँनिर? यहाँनिर के छ क्या? कसम डर भने है
मासो गर्न पालामा
के होला
सानो मुनि ढोकाउनु डराउनु है
होइन, लास्ट डराइरहेको
के होइन।
के भन्नुहुन्छ त? लास्ट डर लागिरहेको छ कस्तो, लास्ट आँधीहुरी चलिरहेको क्या। अनि त्यो ट्यान्टको चाहिँ त्यहाँ माथि हामीले त्यस्तो गरायौँ क्या, त्यो नगरौँ है, त्यो नगरौँ। त्यसले गर्दाखेरि हावा यस्तो पावरमा बेसमा लागिरहेको थियो है।
के छ ए ऊ के यो के उडाउँछ भने त है।
त्यो तानी फाल्यो क्या, उडाउनु त उडान्न, हल्लायो त बढी हल्लायो, डर लाग्यो त।
के हो र?
त्यो हल्लाएको खचाङ कुचुङ खचाङ कुचुङ के आइ नै हुने।
के दाइ हुन्छ कोही डर नमान्नु फेरि।
मलाई बस्नु डर लाग्यो साथीहरू होइन, लास्ट डर लागिरहेछ मलाई त कस्तो। त्यो टेन्टै उराउला जस्तो भइरह। अनि सुतेपछि त केही भएन, सुतेपछि त केही त हुन्न, नसुतेर अलिक गाह्रो भइरहेछ नि, निद लागिरहेको छैन। निद लागि म सुत्यो भने त फेरि के थाहा हुन्छ भाइ अरे, म सुत्यो भने
को म रात यस्तै म सुत्दैन, म बिहान 4 बजी सुत्दैन।
सुत्दैन है, यस्तो डर मान्छ त्यो
को
लास्ट डर लागिरहेको कि यस्तो लाग्यो भने त्यहाँ हावा बबाल चलिरहेको छ क्या, पानी पऱ्यो भने गाह्रो हुन्छ।
पानी पर्छ क्या आज, त्यो त मोबाइलमा त पानी कति पर्छ
सुत्छौँ किनकि हामीलाई निद लागिसक्यो अनि डर पनि लागिरहेछ, हावाहुरी पनि चलिरहेको छ। डर लाग्यो है साथी, डर लाग्यो।
एकदम।
डर लाग्यो अरे। अनि हामी चाहिँ सुत्छौँ अनि भोलि बिहानै भेट्छौँ होला। हामी फेरि सुत्यो भने चाहिँ थाहा पाउँदैनौँ केही पनि, हामीलाई निदाउन मात्रै गाह्रो हो। निदायो भने त बालै फरेर भूत आए पनि लतारे पनि हामी थाहा पाउन्नौँ, त्यस्तोसम्म निद्रा लाग्छ हामीलाई। अनि हामी चाहिँ अब सुत्छौँ, सिर्फ निदाउनु मात्रै पर्यो।
सिर्फ निदाउनु पऱ्यो।
निदायो भने यहाँ
हामी रात्रि यस्तै फेरि ननिदाउनु सक्छौँ हामी।
ओखर रहेछ, बिहान ओखर खाने हो।
बिहान हान्यो, बिहान नै हान्यो।
ल बिहान त्यो ओखर क्या त्यो। साथीहरू अहिले चाहिँ कति बज्यो? लास्ट 5:30 लाग्यो। साथीले चाहिँ के खाँदैछ 4G? कति बज्यो? 11 बजेर 6 मिनट गइसकेको छ। ए कताबाट देखिन्छ? 23:06 भइसक्यो। एकदम निन्दा लाग्यो मलाई त, कसम त टोपी छ र फालेको थिएँ है। अन्त दबाई भएन। मैले त सपना देखाएको भए तर्साएर घरतिर भागेको सपना देखाएको कसम। तर म थिएन, दिदी र त्यो थियौँ अनि भागेको सपना देखाएको थिएँ।
ओइ,
म त मुखमा के छ भने
यो मास।
स्वरै छैन नि यार। म यहीँमा सुत्छु ल।
इधर के थियो?
पानी
इधर न।
यत्तरीको यार। मैले त मुखमा के आयो किरो भन्न फालिदिएँ यार, तर ओखर हालेको थियो अघि हामीले। ल साथीहरू सुत्छु म फेरि, गुड नाइट। मलाई चाहिँ निद्रा लाग्थ्यो यार कसम, नगोच्याउने होइन।
ये होछ तर।
ल
होछ।
गुड मर्निङ गाइजहरू, नेक्स्ट डे नेक्स्ट रातभरि है सुत्न सुत्न तर सुतेन राम्रोसँग यार, र गाह्रो भयो। अहिले चाहिँ उज्यालो भइसक्यो, यी मस्त तरिकाले उज्यालो भइसक्यो। मेरो साथी चाहिँ सुतेको छ यस्तो तरिकाले, यी हालत खराब छ। एकछिन बाहिर जान्छु है, के के भयो कस्तो भयो यहाँ बाहिरको अवस्था। वाउ वाउ चरा, तर केही आएन छ कसम, स्याल पनि आएन छ है यहाँ त। तेल चाहिँ जिउँदैछ यहाँ टक्क view guys. Good morning from this beautiful place. Oh my god, यस्तो ठाउँमा चाहिँ साथीहरू म चाहिँ बवाल यो चट्ट तरिकाले। अनि अब चाहिँ हामी आगो जोरेर फेरि पनि पुलाउ अनि त्यो मासु छ, त्यो मासु खाएर अनि घरतिर जान्छौँ है। है त्यहाँनिर यतै छ मेरो साथी चाहिँ त्यतै सुतेको छ। ल मजा आइद, एकदम बवाल छ भ्यू। साथीहरू अहिले चाहिँ मेरो साथीले चाहिँ खाना पनि पकाइसक्यो। हिस्सा चाहिँ उफ्रेको मासु अनि फेरि पुलाउ गराएको छ, त्यो बिहान पकाएको हो है। हिस्सा चाहिँ खाएको हड्डी चाहिँ यता छ, यी हड्डी यता स्याल पनि आएन। अब चाहिँ म पानी लिन जान्छु अनि टेन्सन उठाएर हामी चाहिँ अब घरतिर 8:30-9 बजीतिर चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। पानी लिने ठाउँ चाहिँ ऊ त्यहाँ पर छ, त्यो लिनु हुँदैन, ऊ तीर्थ नि बाँच्दैछ माथितिर टक्क। अब चाहिँ हामी पानी ल्याएर खाना खाएर, अनि खाना खाएको पनि कचोर देखाउने है, साँझ खाएको देखाएको छु। अनि खाना खाएर टक्क जान्छौँ। Look at this view guys, यसो त्यहाँबाट देखिने भ्यू टक्क अहिले एकैछिनमा घाम आउँछ। ल म पानी लिएर आउँछु। ल ल हो गो, पानी लिने ठाउँ चाहिँ एकदम टाढा छ। यहाँको ढुङ्गा नि माथि कमेडी छ, कहाँबाट खस्यो धर्यायो हामी हिजो थाहै भएन। ल ल है त, अब यहाँ पानी लिएर खाना खाएर घरतिर जाँदा देखाउँछु है त। ल साथीहरू हामी चाहिँ अब घरतिर लाग्न लागिसक्यौँ। क्याम्पिङ टेन्ट प्याक गरिसक्यौँ अनि झन्डा चाहिँ यहाँ बाँधेको छ मेरो साथीले। एकदम बबाल भ्यू देखिन्छ यहाँबाट चाहिँ। अहिले चाहिँ अलि बढी उज्यालो भएको छ टक्क। हाम्रो घर चाहिँ ऊ त्यतातिर हो। हामी चाहिँ अब जान्छौँ यहाँबाट ओह्रालो हुँदै टक्क लगाएर यी है त गाइज। यो भ्यू हेर्दै हामी ओह्रालोतिर लाग्छौँ। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो, आजको च्यालेन्ज भिडियो चाहिँ कस्तो लाग्यो? लास्ट डर लागेको थियो। अनि नयाँ भिडियोको लागि चाहिँ कमेन्ट गरिदिनु होला कस्तो भिडियो ल्याउँ भनेर। Thank you watching my video guys, सबैजनालाई एकदम धन्यवाद छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझै पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला।
फेरि पनि नयाँ डे नयाँ भिडियो लिएर आउनेछु। त्यति दिन सबैका लागि अमित केसीलाई ओके बाई साथीहरू।